प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 4 गतेदेखि 14 गतेसम्म गरेको अमेरिका भ्रमणमा राज्य कोषबाट 4 करोड 29 लाख 58 हजार रुपैयाँ खर्च भएको छ। अर्थ मन्त्रालयका अनुसार विशिष्ट व्यक्तिको भ्रमण खर्चका नाममा सो रकम बराबरको बजेट परराष्ट्र मन्त्रालयका नाममा अख्तियारी दिइएको हो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधिमण्डल संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजित 79औं महासभामा भाग लिन अमेरिका गएको थियो। अर्थ मन्त्रालयले यस्तो खर्च अर्थविविध शीर्षकमा राखिएको रकमबाट दिने गरेको छ। महासभामा सहभागी ओलीले सम्बोधन गर्दै जलवायु परिवर्तनले नेपालमा पारेको असर, यसको क्षतिपूर्तिको बारेमा जोड दिँदै विषयलाई उठान गरेका थिए। जलवायु परिवर्तनबाट आफ्नै मुलुक नेपाल बढी प्रभावित भएको भन्दै विश्व समुदायलाई ओलीले ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आर्जु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल, नेपाल सरकारका वरिष्ठ अधिकारीहरू सहभागी थिए। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन ओलीसँग 20 सदस्यीय प्रतिनिधिमण्डल सहभागी भएका थिए।